आत्मीय विद्वज्जन, हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। आत्मीय विद्वज्जन, आज मैले प्रेम विवाह भन्ने शीर्षकमा यो विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यो भिडियो हेरेर तपाईले प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँ पञ्चम भाव भनेर लेखिएको छ। पञ्चम भाव भनेको प्रेमको भाव हो, कारक हो, र सप्तम भाव भनेको विवाहको कारक हो। त्यसकारण यी दुई बीचमा कुनै न कुनै सम्बन्ध भयो भने प्रेम विवाह हुने ठूलो सम्भावना रहन्छ। जस्तै पञ्चम भाव र सप्तम भावमा राशि परिवर्तन योग भयो भने त्यस्तो अवस्थामा प्रेम विवाह हुन्छ। पञ्चम भावको मालिक सप्तम भावमा गएर बस्ने र सप्तम भावको मालिक पञ्चम भावमा गएर बस्ने भनेको राशि परिवर्तन योग हो। यस्तो अवस्थामा प्रेम विवाह हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी पञ्चमेश र सप्तमेश बीच दृष्टिगत सम्बन्ध रहे पनि यो प्रेम विवाह हुने सम्भावना रहन्छ। त्यसैगरी ग्रहको हिसाबले हेर्दा शुक्र ग्रह प्रेमको कारक हो। त्यसकारण शुक्र ग्रह पञ्चम भावमा, सप्तम भावमा अथवा लग्नमा रहेको छ भने पनि प्रेम विवाह हुने प्रबल सम्भावना हुन्छ र प्रेम विवाह सफल हुनका लागि जहिले पनि शुक्र ग्रह बलियो भएर रहनुपर्छ। त्यस्तै गरी राहु पनि बलियो अवस्थामा भयो भने प्रेम विवाह सफल हुने गर्दछ। यदि कुण्डलीमा सप्तम स्थानको मालिक शुक्र ग्रह रहेको छ र त्यो मालिक गएर पञ्चम भावमा बसेको छ भने त्यो अवस्थामा प्रेम विवाह हुने सम्भावना रहन्छ। शुक्र चन्द्र अथवा शुक्र राहुको युति सप्तम भाव अथवा पञ्चम भावमा छ भने पनि त्यस्तो अवस्थामा प्रेम विवाह हुने सम्भावना रहन्छ। यदि बृहस्पतिले पञ्चम भाव र सप्तम भाव दुवैमा दृष्टि दिएको छ भने पनि त्यस्तो अवस्थामा प्रेम विवाह हुने सम्भावना रहन्छ। द्वादश भावको मालिक र सप्तम भावको मालिकले युति बनाएर बाह्रौं भाव अथवा सप्तम भावमा बसेमा पनि यो अवस्थामा प्रेम विवाह हुने सम्भावना रहन्छ। द्वादश भावको मालिक र पञ्चम भावको मालिकले एक अर्कामा राशि परिवर्तन योग बनाएका छन् भने पनि प्रेम विवाह हुने सम्भावना रहन्छ। द्वादश भावमा गएर सप्तम भावको मालिक र बाह्रौं भावकै मालिक गएर बसेमा विदेशी व्यक्तिसँग विवाह हुने सम्भावना रहन्छ। आत्मीय विद्वज्जन, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। आजका लागि यति नै। अर्को भिडियोमा भेट्दै गरौँला। धन्यवाद।